घरको एकोहोरो अन्धकारमा मुना मदनले गाउँदै गर्ने गीत गाउँदै बसिरहन्थिन्। उनले गाउँदा उनको स्वर एकदम पीडाले भरिएको, गहिरो विरह र शोकले भरिएको हुन्थ्यो, जसलाई अरू कसैले बुझ्न सक्दैनथिए। धेरै लामो समयपछि मदन पूर्ण रूपमा निको हुन्छ र प्रिय मुना र आफ्नो आमासँग फेरि भेट हुने तीव्र चाहना लिएर घर फर्कने संकल्प गर्छ। घरतर्फ हिँड्दै गर्दा मुनाको मुस्कान र कोमल शब्दहरूको सम्झनाले उनको मन भर्दै जान्छ। धेरै दिनको यात्रापछि मदनले आफ्नो गाउँ देख्छ। परिचित आगोको धुवाको बासना हावामा फैलिएको देखेर ऊ आफ्नो मुहारमा हाँसो राखी बाटो लाग्छ र बाटोमा एक्लो कागले आकाशमा उड्दै उनलाई घर फर्किएकोमा स्वागत गर्छ। जब मदन आफ्नो घर पुग्छन्, घरको हेरचाह गर्ने कोही नभएका कारणले घर धुलोले भरिएको थियो। घर खाली र निर्जीव अवस्थामा थियो। मदनले आफ्नो आमा र पत्नीलाई खोज्दै जाँदा एक छिमेकीले उनलाई, तिम्रा आमा र मुना तिमी फर्किने आशामा अन्तिम साससम्म बाटो हेरिरहे, तर दुर्भाग्यले तिमीहरूको मिलन लेखेको थिएन र दुवैको निधन भयो भनिन्। यो कुरा सुन्नासाथ मदनको हृदयभित्र भयंकर भूकम्प जस्तो पीडा हुन थाल्यो र उनी भुइँमा लड्न पुगे। उनको मन हजारौं टुक्रामा चकनाचुर भयो र माया, प्रेम अनि साझा जीवनको अन्तिम नाजुक सम्झनाका रूपमा रहेको मुनाको सल उनले छातीमा च्यापेर भक्कानिएर रुन थाले। मदन एक शान्त पोखरीको छेउमा बसेर आफ्नो प्रतिबिम्ब हेरिरहे र भारी स्वरमा फुसफुसाए, मैले पैसा त कमाएँ, तर मैले त्यही पैसाको खोजीमा आफ्नो सुनभन्दा अमूल्य मेरो परिवार गुमाएँ। मदनले घरमा मुनाले मायासहित लेखिएका उनका अन्तिम शब्दहरू कोरिएको पत्रहरू भेट्छन्। मुनाको पत्रहरू पढेर मदनको आँखाबाट आँसुको नदी बग्न थाल्छ। उनले ती पत्रहरूलाई मन्दिरमा लगेर समर्पण गर्दै शान्तिपूर्वक जलाउँछन्। पत्रका ती मायालु शब्दहरू धुवासँगै मुनाको सम्झना बोकेर बिलाउँछन्। त्यस रात मदनले सपनामा मुनालाई कोमल मुस्कानले अनुहार उज्यालो पारिरहेको र फूलहरूले भरिएको बगैँचामा उभिएको देख्छन्। मुनाले मदनलाई, म यता शान्तिमा छु, तिमी हाम्रो चिन्ता नगर मदन भनी भनेको सपना देख्छन्।